ज्ञानेन्द्र सरकार श्री 5 महाराजधिराजै हो। उहाँलाई जनताले मानेको कुरा हो, देशले मानेको कुरा हो र देश र जनता नै ठुलो कुरा हो। संविधान त पछि बन्ने कुरा हो। त्यो राजा जहाँ गयो त्यहीँ राजनीति हुन्छ। यसरी बुझ्नुहोस् क्या तपाईँले। राजनीति भने नेताबाट सुरु भएको होइन, त्यो राज दरबारबाट सुरु भएको राजनीति। राजा चाहियो भने चियापसलमा गफ गर्ने, फेसबुकमा लेख्ने, राजाको वरिपरि जाने, जय जयकार गर्ने, त्यसरी नेपालको राजसत्ता पुनर्स्थापना हुँदैन। नेपालको राजसत्ता पुनर्स्थापना गर्नलाई जनताले सङ्घर्ष गर्नु पर्यो र अहिलेको निकास चुनाव होइन। अहिलेको निकास भनेको अबको निकास निर्मल निवास, ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउने, सर्वपक्षीय सरकार बनाउने, त्यो सरकारले चुनाव गराउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, थुन्ने, जेल हाल्ने।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। हामीसँग हुनुहुन्छ शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ।
आज तपाईँहरूले फेरि राजसंस्था पुनर्स्थापना, हिन्दू अधिराज्य कायम हुनुपर्छ भन्दै विगत लामो समयदेखि मोटरसाइकल र्याली, विभिन्न कार्यक्रम, कोणसभा गर्दै आउनु भएको थियो र आज पनि तपाईँले भक्तपुर एरियामा फेरि मोटरसाइकल र्याली गर्नु हुँदैछ भन्ने खबर सुनेको छु। के हो खास?
यो हामी चाहिँ राजसंस्था पुनर्स्थापना नभएछौँ, हामी हरपल सङ्घर्षमा छौँ, हामी जनतामा छौँ। जनताको चाहिँ चाहना अनुसार हामी कार्यक्रम दिइरहेछौँ, जनताले चाहे अनुसारको कार्यक्रम हाम्रो बनिरहेछ। राजसंस्था पुनर्स्थापना गर्ने करोडौँ नेपाली जनताको चाहना भएको कारणले हाम्रो कार्यक्रम चाहिँ बनिरहेछ, जनताले चाहिरहेछन्। त्यही कार्यक्रम अन्तर्गत आज साई युवा शक्ति नेपालले जडीबुटीमा 12 बजे भेला हुने, त्यहाँबाट चाहिँ ज्ञानेन्द्र सरकारको वक्तव्य महाबाडीको स्वागत गर्दै हामी चाहिँ भक्तपुर जाने र चाहिँ अबको निकास निर्मल निवास, राजा ल्याउँ देश बचाउँ जनता जागौँ भन्ने उद्देश्यका साथ हामी चाहिँ अगाडि बढ्दैछौँ। त्यही कार्यक्रम हो आज।
आज कस्तो कार्यक्रम हुन्छ, कति भव्य कार्यक्रम हुन्छ, कति जनता मान्छेलाई उतार्नुहुन्छ आज?
होइन, यो त जनताको चाहिँ जति पनि चाहना छ, चाहना भएका जनतालाई सडकमा उतार्ने हाम्रो चाहिँ अनवरत रूपमा यो सङ्घर्ष जारी छ। यो कार्यक्रम जनताकै हो, हामीले आह्वान गरेका छौँ। राजा चाहियो भन्ने जनताहरू जो मनमा राजा बोकेर बसेका छन् उहाँहरूलाई जगाउन, सडकमा निकाल्न साई युवा शक्ति नेपालले निरन्तर आन्दोलन दिइरहेछ, गरिरहेछ। त्यसमा आउन म जनतालाई अनुरोध गर्न चाहन्छु। कति हुन्छ भन्ने कुरा जनताको हातमा छ।
अब जस्तै 12 गते पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमण जनकपुरमा हुने भन्ने कुरा पनि आएको छ। एउटा लेटर पनि देखियो जहाँ श्री 5 बडा महाराज धिराज, श्री 5 महाराज धिराज भन्ने कुरा पनि लेखियो। के यसलाई कसरी हेर्नु भएको छ?
उहाँ त श्री 5 महाराजधिराजै हो त, अर्को कोही छ र उहाँ बाहेक? नेपालको राष्ट्रपतिलाई श्री 5 महाराजधिराज भन्न मिल्दैन, उहाँ त दलीय नेता हो।
तर उहाँलाई त राजकीय सम्मानका साथ लेखियो नि त लेटरमा त।
होइन, जनताले चाहेको चाहिँ हरेक कार्यक्रममा चाहिँ राजालाई श्री 5कै हैसियतमा, श्री 5 महाधिराज सरकारकै हैसियतमा जनताले त्यो स्वागत, त्यो सत्कार, सम्मान गरिरहेछन्। अनि जनताले चाहेपछि त्योभन्दा ठुलो कानुन के हुनसक्छ?
खास के हो त?
जनता ठुलो हो कि यो कानुन ठुलो हो त? जनताले 90% जनताले तपाईँको चाहिँ श्री 5 महाराजधिराज ज्ञानेन्द्र सरकारको जय होस् भनेर चाहिँ जय जयकार गरेपछि कसैले रोकेर छेकेर छेकिन्छ?
अहिले त उहाँ त नागरिक सरह हो नि त।
जनचाहना अनुसार आएको सूचना हो त्यो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ राजालाई जनताले राजाकै हैसियतमा सम्मान गर्छ। राजा त राजै हो, श्री पाँचै हो, महाराजधिराजै हो। त्यस कारणले यो नेपाल बनाएकै राजसंस्थाले राजाहरूको अगुवाईमा नेपाल निर्माण भयो, सिङ्गो नेपाल निर्माण भयो। नेपाली जनता देशको माया गर्ने उहाँहरूमा जति चाहिँ त्यो क्षमता अरूमा छैन। अरू जम्मै दलाली हुन्, भ्रष्टाचारी हुन्, त्यो देखिसकेको छ। अब तपाईँले गणतन्त्रका चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, ठुला पार्टीहरूलाई जेन्जी रूपी आन्दोलनमा आगो लगाएर लहटेपछि अब बाँकीको त अझै पनि मान्छे मिडियामा म देख्छु श्री 5 भन्यो रे भने कन्ट्रोभर्सी बनाएर अल्झाइरहेको छ मान्छेले। अब त जनताले ढिला गर्ने नै होइन, निर्मल निवासमा बसेको ज्ञानेन्द्र सरकारलाई नारायणीमा लगेर गद्दी आरोहण गराउने, देश बचाउनको लागि, देशको स्वार्थको लागि, नेपाली भएर बाँच्नको लागि त्यति गर्न सक्नुपर्छ नेपाली जनताले। त्यो वीर पुर्खाको सन्तान हौँ हामी। हामी कुनै पार्टीको कार्यकर्ता मात्रै भएर बाँच्न सक्दैनौँ। त्यसैले अहिले हेर्नुहोस्, तपाईँले चाहिँ यो चुनावी सङ्घारमा हेर्ने हो भने हरेक क्षेत्रमा 138 क्षेत्रमा 35 हो कि 38 छ प्रत्यक्ष चुनाव लड्ने उम्मेदवारहरू आफ्नो फोटो बोकेर जय जयकार गर्दै कुदिरहेछन्, छैनन्? देश निर्माण गर्ने ज्ञानेन्द्र सरकारलाई श्री 5 भन्यो रे भनेर आत्तिन पनि जरुरी छैन। त्यस कारणले म के भन्न चाहन्छु भने ज्ञानेन्द्र सरकार श्री 5 महाराजधिराजै हो, उहाँलाई जनताले मानेको कुरा हो, देशले मानेको कुरा हो र देश र जनता नै ठुलो कुरा हो, संविधान त पछि बन्ने कुरा हो।
जस्तै अहिले जुन राजा ज्ञानेन्द्रको जनकपुर भ्रमण, त्यसपछि चुनावी माहौल, यो संयोग हो कि अथवा कुनै नितान्त धार्मिक भ्रमण हो कि व्यक्तिगत भ्रमण हो कि यो राजनीतिक उथलपुथल ल्याउने नै भ्रमण हो, यो अहिले यसरी हेरिएको छ, के भन्नुहुन्छ भन्नुहोस् त?
अब राजा त अब अहिले चाहिँ 90% जनता राजाको पक्षमा छन्। जनताले अहिले चुनाव खोजेको होइन, अहिले जनताले खोजेको राजा नै हो। पहिला राजा स्थापित गरौँ अनि चुनावमा जाउँ भन्ने जनताको कुरा हो। तर यो अब जेनजीको रगतको आलमा बनेको सरकारले अब पुरानै दलको इसारामा चुनाव जबरजस्ती लादेको देखिएको छ र अहिलेको निकास चुनाव होइन। अहिलेको निकास भनेको अबको निकास निर्मल निवास, ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउने, सर्वपक्षीय सरकार बनाउने, त्यो सरकारले चुनाव गराउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, थुन्ने, जेल हाल्ने, त्यो काम त हो नि। जेनजीको चाहिँ मागहरूलाई चाहिँ सम्बोधन गर्ने, जायज मागहरूलाई। तर यो कुबाटोमा, यही मरेको संविधान बिउताउने बाटोमा, मरेको व्यवस्था चाहिँ बिउताउने बाटोमा, भागेको राष्ट्रपतिलाई जगाउने बाटोमा यो सरकार गइरहेछ। यसले गलत बाटो चाहिँ
उहाँको भ्रमणले, उहाँको यो भ्रमणले राजनीतिक क्षेत्रमा कतिको प्रभाव पार्छ बताइदिनुहोस् त।
होइन, उहाँको भ्रमणले त नितान्त जनताले बोलाए राजालाई, धार्मिक भ्रमण हो, पूजापाठ गर्ने भ्रमण हो, जनताले बोलाएको कार्यक्रममा चाहिँ राजा गएका हुन् होइन। त्यस कारणले यसले राजनीति त सिद्धि नै सकेको छ। हेर्नुहोस्, राजनीति भनेकै राजाबाट सुरु भएको हो। त्यो राजा जहाँ गयो त्यहीँ राजनीति हुन्छ। यसरी बुझ्नुहोस् क्या तपाईँले। राजनीति भने नेताबाट सुरु भएको होइन, त्यो राजदरबारबाट सुरु भएको हो राजनीति। त्यस कारण राजा जहाँ गयो त्यहाँ राजनीति बन्छ। अब जनताको चाहना कति के छ भन्ने कुरा त 12 गतेको जनताले गर्ने जय जयकार, जुन सत्कार, जुन सम्मानले त्यो देखाउने कुरा हो, तर्सिन पनि जरुरी छैन।
राज संस्था पुनर्स्थापना हुनको लागि यो भ्रमणले कतिको एउटा चाहिँ अहम भूमिका निर्वाह गर्छ?
यो भ्रमणले त आफ्नो काम गर्ला। राज संस्था पुनर्स्थापना हुनको लागि चाहिँ निर्मल निवासमा जनता आउनु पर्यो, लाखौँ जनता आउनु पर्यो, राजालाई चाहिँ देश बचाउन चाहिँ ग्वार्न पर्यो र राजालाई बोकेर गद्दी आरोहण गराउनु पर्यो, तब मात्रै तपाईँको नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ। त्यो धार्मिक भ्रमणले राज संस्था पुनर्स्थापना हुने हो भने त राजाले चाहिँ यो 20औं वर्षमा कति धार्मिक भ्रमण गरे?
जस्तै
धार्मिक भ्रमणले हुने कुरा होइन। धार्मिक भ्रमण हेरेर जनता अल्छी गरेर बस्ने हो र? राजा चाहियो भने चियापसलमा गफ गर्ने, फेसबुकमा लेख्ने, राजाको वरिपरि जाने, जय जयकार गर्ने, त्यसरी नेपालको राजसत्ता पुनर्स्थापना हुँदैन। नेपालको राजसत्ता पुनर्स्थापना गर्नलाई जनताले सङ्घर्ष गर्नु पर्यो। एउटा पार्टीको उम्मेदवार जिताउन चाहिँ तपाईँ दिनरात दौडिनुहुन्छ झन्डा बोकेर, देश बचाउन राजा चाहियो भनेर चाहिँ 2 घन्टा समय दिएर तपाईँहरू सडकमा आउन नसक्ने। हाम्रो आह्वानै त्यही हो। हामी के भन्छौँ भने राजा भनेको देशको साझा सम्पत्ति हो। राजा पुनर्स्थापना गर्नको लागि चाहिँ नेपाली जनताले त्यो सङ्घर्ष गर्नुपर्छ। घरमा बसेर निदाएर तपाईँको चाहिँ फेसबुकमा लेखायो भने भरमा नेपालमा राजसंस्था फर्किहाल्छ भन्ने त्यो भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। राजसंस्था फर्काउन अगाडि बढौँ, हामीले कार्यक्रम दिइरहेछौँ।
तपाईँलाई त पशुपति खड्कालाई अहिले चाहिँ बाहिर के भन्न थाल्यो भने कि यो मान्छे मूर्ख मान्छे हो, दिमाग छैन यसको, कि त यो मान्छेलाई चाहिँ राजाबाट धेरै पैसा आएको छ, परिचालित व्यक्ति हो भन्न थाले। किनभने अहिले चाहिँ चुनावी माहौल छ, तपाईँ एउटा टिकट लिएर चुनाव लड्न सक्नुहुन्थ्यो। यत्रो 10-12 वर्ष तपाईँले अनवरत रूपमा चाहिँ सडकमा आन्दोलन गर्नुभएको छ, 20 वर्षभन्दा बढी भयो, हामीले देखिराखेका छौँ।
20 वर्ष।
अब चुनावको माहौलमा टिकट लिएर चुनाव लड्नु पर्थ्यो, किन लड्नु भएको छैन? र तपाईँ राजा राजा भन्दै कुदिरहनु भएको छ कि तपाईँले गाँठ धेरै ल्याउनु भएको छ जस्तो अहिले चाहिँ बाहिर आइरहेको छ, यसलाई के भन्नुहुन्छ?
अनि यो कुरा त तपाईँलाई कुनै चाहिँ अब एउटा भिजिलान्तेहरूले कुरा गरे होला। अर्को कुरा के छ भने म चाहिँ कुनै पद कुनै पैसाको पछाडि लोभिएको मान्छे होइन। यो देशको निकास भनेको राजसंस्था हो। राजसंस्थाले नेपाल निर्माण गर्यो। राजसंस्था पुनर्स्थापना नभएछ अनवरत रूपमा म गर्छु, म बाँचुन्जेल गर्छु, राजसंस्था पुनर्स्थापना गराउँछु भन्ने चाहिँ एउटा दृढ सङ्कल्प मेरो हो। र अहिले तपाईँले चुनावको कुरा गर्नुभयो नि, यो चुनावमा दुई चारजना सिट जितेर के हुन्छ? अहिले तपाईँको चाहिँ चुनावमा लोभिनु भनेको त त्यो जतिको अवसरवादी के हो त? तपाईँ राजसंस्थाको कुरा गर्ने, नेपालको राजसंस्था फर्काउने बाटो के हो त? राजसंस्था फर्काउने बाटो भनेकै शान्तिपूर्ण सडक आन्दोलन हो, त्यो बाहेक अर्को बाटै छैन। त्यसले नै फाल्ने हो व्यवस्था। केही घन्टामा जेनजी आन्दोलनले त त्यो कुरा प्रमाणित गरेर देखायो नि त। हाम्रो भनाइ के छ भने अहिले पशुपति खड्का भने स्वचालित व्यक्ति हो। पशुपति खड्का भने जनताको चाहना अनुसार कार्यक्रम गर्ने व्यक्ति हो। किनकि यत्रा मान्छे चाहिँ राजा चाहियो भनेर चाहिँ गुम्सेर बसेका छन्, उहाँहरूलाई जगाउने काम चाहिँ साई युवा शक्ति नेपालले गरिरहेछ, जागी पनि रहेछन्। त्यो निर्णायक मोडमा आउँदैछ, आउनेछन्, त्यो विश्वास पनि हामीलाई थाहा छ। त्यस कारणले म चाहिँ सडक आन्दोलनमा जनता आउँछन्, राजसत्ता पुनर्स्थापना हुन्छ, यस्ता चुनाव आउँछ जान्छ, चुनावले कुनै चाहिँ पार लाउनेवाला छैन, देशलाई ऋणको भारी मात्रै बोकाउने हो। र यो चुनाव ल अहिले यथास्थितिमा यो चुनाव भयो भने चुनाव हुने क्रममा कति चाहिँ घटनाहरू चाहिँ घट्लान्, कति द्वन्द्व होला, कति चाहिँ तपाईँको चाहिँ धनजनको क्षति होला, होइन, त्यो त आउन बाँकी नै छ। अनि एउटा ठुलो शक्ति जसले देश निर्माण गर्यो त्यो राज संस्थाको शक्तिलाई बाहिर राखेर तपाईँ चाहिँ शान्ति कायम गर्छु भनेर झुट कुरा गरेर चुनाव सधैँभरि गराउँदा यो देशले चाहिँ भोगेको दुर्गति, दुर्घटना, लेखाजोखा हिसाब किताब छ, कसैले गरेको छ? दलीय सिन्डिकेटमा मात्रै जनता गएर कार्यकर्ता भएर अनि त्यही चुनावी माहौलमा होमिएपछि लोकतन्त्र बलियो हुन्छ, प्रजातन्त्र बलियो हुन्छ भन्ने भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। किनकि यो प्रजातन्त्र बलियो बनाउन राजै चाहिन्छ। राजाले ल्याएको प्रजातन्त्र हो। 7 सालमा राजा थिएनन् भने नेपालमा प्रजातन्त्र आउँथ्यो। अब अहिले पनि जनतामा के भ्रम छ, राजा आयो भने बोल्न पाइँदैन, हिँड्न पाइँदैन, हाम्रो सम्पत्ति जम्मै खोज्छ भन्ने भ्रम क्या? जनताको सम्पत्ति सुरक्षित गर्न, व्यापारीहरूको सम्पत्ति सुरक्षित गर्न, यो देशलाई चाहिँ तपाईँको चाहिँ लगानी मैत्री वातावरण बनाउन पनि राजसंस्था चाहियो। जसको जोत उसको चाहिँ भोग भनेर चाहिँ राजाले दिएको होइन।
जस्तो अहिले त वातावरण अलिक सहज भएको छ, जस्तै 20 वर्ष अगाडिको पछाडिको कुरालाई सोच्ने हो भने त त्यो अवस्थाको जर्जर अवस्थाबाट जस्तै पशुपति खड्का एक्लै त्यो राष्ट्रिय झन्डा बोकेर जुन सडकमा निस्कियो नि, कुन कुराले तपाईँलाई त्यस्तो अटुट राजाप्रतिको माया जगायो?
होइन, मैले चाहिँ यो नेपाललाई चाहिँ निहाल्दाखेरि मेरो सुझबुझका साथ नेपाल भनेकै राजसंस्थाले निर्माण गर्यो। त्यो राजसंस्था एउटा ठुलो शक्ति हो। त्यसलाई बाहिर राखेर चाहिँ हामीले चाहिँ कुनै पनि शासन व्यवस्था लाद्छौँ भने त्यसले देशमा चाहिँ कहिले पनि शान्ति आउँदैन। र राजाले छोडिसकेपछि कुनै पनि पल नेपालमा शान्ति नै भएन। तपाईँले हरेक वर्ष हेर्नुहोस्, दलीय आतङ्क, दलीय सिन्डिकेट, विदेशीको चाहिँ हस्तक्षेप, होइन, धार्मिक आक्रमण, यी सारा कुराहरू जुन 20 वर्षमा कतिपय कुराहरू चाहिँ घोषित भएन होला, त्यति दुःख कष्ट नेपाली जनताले पाएका छन्। आज भयभरका युवा तपाईँको चाहिँ करोडौँ युवा चाहिँ बाहिर छन्। अनि युवा नभएको देश कति कमजोर हुन्छ ल भन्नुहोस् त। यो जम्मै यो गणतान्त्रिक व्यवस्थाले गरेका कुराहरू हो नि। अनि मलाई चाहिँ के सोच आयो भने चाहिँ नेपालमा राजसंस्थाको वरिपरि बस्ने केही मान्छेहरूका त्रुटि कमजोरी थिए होलान्, तर त्यो राजसंस्थै फालेर विदेशीको इसारामा यो नेपाललाई चाहिँ बिक्री गरिँदैछ, नेपालको अस्तित्व विनाश गरिँदैछ। त्यसैले यसले यो नेपालको अस्तित्व र हामी नेपाली चाहिँ सधैँभरि चाहिँ वीर गोर्खाली भएर बाँच्नको लागि राजसत्ता चाहिन्छ भन्ने सोच ममा आयो। निरन्तर रूपमा राजा चाहिन्छ, राजा चाहिन्छ भन्ने कार्यक्रम चाहिँ त्यसपछि चाहिँ साई युवा शक्ति नेपाल गठन गरेर हामी अहिलेसम्म गरिरहेछौँ। हिजोभन्दा आज सहज परिस्थिति छ। हिजो चाहिँ हामीलाई समाजले बहिष्कार गर्थ्यो, यो राजावादी आयो भनेर चाहिँ मान्छेले कुरै सुन्दैन थियो। अब अहिले चाहिँ कहिले राजा आउँछ भनेर बोलाएर चाहिँ कुरा गर्छन्, सोध्छन्, सुन्छन्, कार्यक्रम कहाँ छ भन्छन्, चासो गर्छन्, राजा चाहियो भन्छन्। अब अहिले हेर्नुहोस्, मैले हिसाब गरेको 90% जनता राजाको पक्षमा एकदम तयार छन्। राजा चाहियो, राजै चाहियो, हामीलाई कोही पनि चाहिएको होइन। अहिले तपाईँको चाहिँ नयाँ परिवर्तनकारी शक्तिहरू बालेन शाह, रवि लामिछानेलाई हेर्ने हो भने यिनीहरू कान्छो गणतन्त्रवादी भएर आएको त जनतालाई कहाँ मन परेको छ र? जेठो गणतन्त्रवादीले देश धुस्नो खरानी बनायो लुटेर, पद र सम्पत्ति र भ्रष्टाचारको लागि अहिले पनि उनीहरू पछि पर्न सकेका छैनन्, पद छोड्न सकेका छैनन्, त्यत्रो जेन्जी रूपी आन्दोलन लहर्दाखेरि पनि। अब अहिले नयाँ भएका त्यही चाहिँ गणतन्त्रको चाहिँ नालीको आलमा चाहिँ हाम फालेका, सङ्घीयता स्वीकार गरेका, गणतन्त्र स्वीकार गरेका बालेन शाहले के चाहिँ गर्छन् त?
जस्तै बालेन शाहलाई झापामा जुन चुनावी छलफलको क्रममा चाहिँ एकजना वृद्धले घन्टीको लोगो लगाएका वृद्धले बाबु राजा ल्याउनुपर्छ है भन्नुभयो नि, यो कुरा त सुन्नुभएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो जनताको वास्तविक चाहना त्यही हो। जनताको चाहना विकास निर्माण त एक ठाउँमा छ, तर राजा नहुँदा हामी अनाथ भयौँ, राजा नहुँदा हामी टुहुरो भयौँ। आज राजा हुँदा हामीले यो आफ्नो पीडा पोख्ने ठाउँ त थियो नि। अब अहिले राष्ट्रपति कहाँ जाउँ, राष्ट्रपति दलको दलहरू जम्मै विदेशीको चाहिँ पैसामा चलेका, नयाँ पुरानो सबै त्यही देखिरहेछ अहिले। त्यसै नै राष्ट्रवादी वास्तविक नेपाललाई माया गर्ने यो नेपालको चाहिँ अभिभावक भनेको राजा नै हो। राजा नहुँदा जुन पीडाको चाहिँ बोध उहाँले चाहिँ गर्नुभएको छ त्यही कुरा पोख्या हो। सबै जनताको प्रतिनिधित्व गरेर उहाँले बोल्नु भएको छ। बालेन शाहले अहिलेको यो टाइममा तपाईँको चाहिँ यत्रो व्यवस्था फालिदिएको, जेन्जी रूपी आन्दोलनले राष्ट्रपति चाहिँदैन भनेर गणतन्त्रको संरक्षक राष्ट्रपति फालिदिएपछि त गणतन्त्र सकेन होइन। यो जनताको चाहना यही रहेछ।
त्यसो बालेन शाहले अब राजा ल्याउँछन् त?
अनि
त्यो वृद्धले जुन कुरा बताए त्यो वृद्धको अनुसार गर्छन् त?
बालेन शाहले राजा ल्याउने होइन, जनताले राजा ल्याउने हो। देश बचाउन तपाईँ हामी सबै जनता मिलेर ल्याउने हो।
त्यो कित्तामा आउँछन् बालेन शाह?
सुन्नु न, मैले भन्दैछु, बालेन शाहले के गर्नुहुन्छ उहाँको सोच विचारको कुरा हो।
उहाँलाई हामीले सुझाव दिइरहेछौँ, यो मरेको गणतन्त्र र गणतन्त्रको सिनो बोकेर उहाँ हिँड्नुभयो भने उहाँ र प्रचण्डमा के फरक छ त? जस्तै मानौँ न, गणतन्त्रै मान्ने बालेन शाह हो भने त बालेन शाहलाई छोडेर प्रचण्ड मान्ने भइहाल्यो नि त। गणतन्त्रको मूल भोटमै गयो भयो।
तपाईँहरूलाई आशा छ कि छैन उहाँप्रति?
अनि एउटा युवा मान्छे हो, विकासको काम गरेको छ, बालेन शाहको नेतृत्व चाहिँ प्रति जनताले आशा भरोसा गरेका छन्। तर उहाँले राजासहितको प्रजातन्त्र कायम गर्दा तपाईँको चाहिँ बहुसङ्ख्यक जनताले उहाँलाई अझै जय जयकार गर्नेछन् र देशले निकास पनि पाउनेछ।
अझै तपाईँ किन आशा गर्नुहुन्छ? स्वर्णिम वाग्लेले सिधै भने राज संस्था र हिन्दू राज्य खोज्ने हो यो पार्टी होइन, यदि तपाईँ खोज्नुहुन्छ भने यो पार्टीबाट निस्किनुहोस् भन्नुभएको छ नि त। उहाँ त त्यही पार्टीको वरिष्ठ नेता हो नि त। फेरि
मलाई आशा चाहिँ जनता छ सर, नेपाली जनता एक दिन सडकमा आउँछन्, राजसत्ता पुनर्स्थापना गर्छन्। कुरा बुझ्नुभयो नि? उहाँहरूले चाहिँ राजसत्ताको एजेन्डा बोक्नुभयो भने उहाँहरूले पनि चाहिँ सुखको सास पाउँछन्, फेर्छन्, होइन? अब बालेन शाहले, स्वर्णिम वाग्लेले, प्रचण्डले, केपी ओलीले के गर्छ भन्ने कुरा त हामीले पहिल्यै व्यवस्था गरेको कुरा हो। तर पनि अब जनताले चाहिँ बालेन शाह बालेन शाह भनिरहँदाखेरि उहाँले राजसंस्थाको मुद्दा बोक्दा अझै चाहिँ बलियो रूपमा एउटा युवा नेतृत्व स्थापित हुन्छ भन्ने कुरा हो। कुरा बुझ्नुभयो नि? सम्पूर्ण विश्वास त हामीले जनतालाई गर्ने हो। आज जनताको चाहना, तपाईँको मिडियामा राजाको कुराहरू, राजाको कन्टेन्टहरू आउँदाखेरि चाहिँ कति भ्युज जान्छ, कति जनताले मन पराउँछन्। आज गणतन्त्रको कन्टेन्ट हाल्नुहोस् त, राष्ट्रपतिको कन्टेन्ट हाल्नुहोस् त, कुनै जनताले मन पराउँछन्? यहीँबाट पनि तपाईँले मत सर्वेक्षण गर्न सकियो त, त्यो कुरा संसारले देखाएको छ त।
त्यसो भएपछि तपाईँहरू सधैँ प्रायः चाहिँ उपत्यका मात्रै केन्द्रित हुनुहुन्छ, किन देश दौडा गर्नुभएको छैन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको यात्रा किन छैन?
होइन, देश दौडामा छौँ हामी, तपाईँले त्यसलाई याद गर्नु भएको रहन्छ। हामी नुवाकोटमा अस्ति भव्य कार्यक्रम गऱ्यौँ, चितवनमा गऱ्यौँ। त्योभन्दा पहिला साई युवा शक्ति नेपाली स्थापना कालपछि तपाईँको चाहिँ हामीले चाहिँ 42-43 जिल्ला चाहिँ कमिटी निर्माण गरेर त्यहाँबाट पनि कार्यक्रम गरिरहेको छौँ। हाम्रो त अभियान हो नि त, हामीले कसैलाई टिकट दिउँला भनेर चाहिँ थुमथुमाएर राख्ने कुरो भएन। नेपाली जनतालाई राजसंस्था चाहिँ आन्दोलन आज हुन्छ, आजै चाहिएको छ, त्यसले त एउटा समय लाग्छ नि त।
जस्तो तपाईँले 90% जनता राजाको पक्षमा छन् भन्दै गर्दा यही नुवाकोट र यही आसपास त होइन नि त, हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, मुगु, रोल्पा, रुकुम पनि त छन् नि। खै कहिले पुग्नुहुन्छ त्यहाँ तपाईँहरू?
सुन्नु न, काठमाडौँमा अहिले तपाईँको चाहिँ करोडौँ जनता बसोबास गर्छन्, बुझ्नुभयो? धेरै जिल्लाका चाहिँ मान्छेहरू काठमाडौँलाई चाहिँ आफ्नो होम टाउन बनाएर बसेका छन्। भयभरका जिल्लावासी यहीँ छन् क्या। यहाँबाट गर्ने आन्दोलन, तपाईँले जेन्जी आन्दोलन सुरुमा कहाँ भयो? काठमाडौँमा भयो नि त, होइन? काठमाडौँमा धक्का दिएपछि त्यो फैलिएको हो नि त। भनेपछि केन्द्रबिन्दु काठमाडौँ हो। काठमाडौँबाट राजा चाहियो भन्ने एउटा शक्ति निस्केपछि त त्यो जिल्लामा आफै उठिहाल्छ नि। कि यो नयाँ विचार हो र जनताको घर घरमा गएर बुझाउनु पर्ने? नेपाल निर्माण गरेको राजसंस्था हरेक नेपालीलाई थाहा छँदैछ, राजा ज्ञानेन्द्र को हो, राजसंस्था के हो, त्यो कसैलाई बुझाउनु पर्ने जरुरी छैन। आन्दोलन चाहिँ शान्तिपूर्ण रूपमा जनताले उठाउनु पर्यो भन्ने कुरा हो। कुनै विदेशी नयाँ एजेन्डा हो र घर घरमा गएर किताब बाँडेर त्यसलाई घोकाएर चाहिँ यो एजेन्डा यो हो भन्नको लागि हामीले यहाँ गरेको कार्यक्रम देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि फैलिरहेछ, सबै जनताको चाहना छ।
दुर्गा प्रसाईसँग भएको 12 बुँदे सहमतिमा, समझदारीमा तपाईँ पनि हुनुहुन्थ्यो। त्यस कार्यक्रममा तपाईँले सिधै प्रधानमन्त्रीलाई तपाईँ राष्ट्रपतिको फोटो किन राख्नुहुन्छ, त्यहाँ राजाको फोटो राख्नुपर्छ, राजाको फोटो राख्नुहोस् भन्नुभयो भन्ने कुरा बाहिर आएको छ, के हो?
अनि यो सत्य कुरा पनि हो। मैले उहाँलाई यो कुरा किन भने भने जेन्जीको जगमा बनेको सरकार, जेन्जीको आन्दोलनले राष्ट्रपति भगाएको छ, लहटेको छ। अनि त्यो भागेको राष्ट्रपतिको फोटो जेन्जीको सरकारको माथि राख्दा त सुहाएन, अपमानित फिल भयो हामीलाई। अब प्रधान सेनापतिले पृथ्वीनारायण शाहको चाहिँ तस्बिर राखेर देशवासीको नाममा सम्बोधन गर्नुभयो, त्यो वास्तविक कुरा हो नि त।
हजुर,
मैले सुशीला कार्की सरकारलाई के भने भने यो भागेको राष्ट्रपतिको फोटो हटाउनुहोस्, ज्ञानेन्द्र सरकारको फोटो राख्नुहोस्। किनकि भागेको राष्ट्रपति भएको देशको नेपाली नागरिक भनेर हामीलाई कति हिंताबोध भएको छ, संसारले हेर्दाखेरि, विश्वले हेर्दाखेरि नेपालीको त्यो अपमान भएको छ। त्यस कारणले यो राष्ट्रपति संस्था फालौँ, राजा पुनर्स्थापना गरौँ भने मैले।
उहाँले के भन्नुभयो त्यसमा?
उहाँले सुन्नुभयो, मौन समर्थन गर्नुभयो। त्यस कारणले उहाँलाई पनि अब चाहिँ अनि उहाँलाई पनि यो व्यवस्था, यो भाग्या राष्ट्रपति उहाँलाई कहाँ मन परेको छ र?
के देख्नुहुन्छ सङ्केत?
उहाँ पनि चेपुवामा पर्नु भएको छ। अब उहाँलाई लाग्छ एमालेको यति कार्यकर्ता छ, काङ्ग्रेसको यति छ, माओवादीको यति छ, भोलि मैले चाहिँ यो राष्ट्रपति संस्था फालिदिएँ भने, यो संविधान फालिदिएँ भने भोलि मलाई आक्रमण होला भन्ने डर होला नि त उहाँलाई। उहाँले त्यो डर मान्नै पर्दैन। र उहाँलाई मैले अर्को कुरा के राखेँ, पूर्व राष्ट्र अध्यक्षको हैसियतको चाहिँ सेवा सुविधा ज्ञानेन्द्र सरकारले किन नपाउने?
हिजो बाबुराम भट्टराईको सरकारले खोसेको हो प्रतिशोध साधेर, होइन? यही नेपालमा त्यो एउटा उच्च पदमा रहेको श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार नेपाली जनताको सुख शान्ति र समृद्धिको लागि नेपाली सरह सामान्य जीवनयापन गर्न सक्ने त्यति त्यागी राजा यो संसारमा कहीँ पाइन्छ? त्यो राजालाई ल्याउन गति आरोहण गरौँ भन्दाखेरि चाहिँ मान्छेलाई लाज लाग्ने, डर मान्ने त्यो खाले प्रवृत्ति चाहिँ देखा परेको छ। त्यो गर्ने नै होइन। भ्रष्टाचार गरेको नेताको फोटो राखेर त्यो नेताको फोटो बोकेर यो मेरो नेता हो भनेर तपाईँ चाहिँ सारा संसार दौडिन्छन् नेपाली जनताहरू कार्यकर्ता भएर। अनि सधैँभरि गल्ती गरेका अथवा गल्ती नगरेका सबै मेरै नेपाली हुन्, यो नेपालीहरूले सुख शान्ति पाउन् भनेर चाहिँ कामना गरेर बस्ने, देश र जनताको माया गर्ने ज्ञानेन्द्र सरकारको फोटो बोकेर अब यही राजा चाहियो, यही राजालाई गति आरोहण गरौँ, यो देश बचाउँ भन्न हामी नेपाली जनतालाई किन भन्न नसक्ने?
तपाईँले बाबुराम भट्टराईले उहाँको सेवा सुविधा खोस्यो भन्दै गर्दा बाबुराम भट्टराईले हिजो मात्रै बडा महाराज धीरज पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माल्यार्पण गरेको र गुरु गोरखनाथसँग गएर चाहिँ आशीर्वाद मागेको जस्तो भिडियो सार्वजनिक भएको छ नि त, फोटो सार्वजनिक भएको छ नि, के भन्नुहुन्छ यसलाई?
त्यो उहाँको ढोङ्गी रूप हो। बाबुराम भट्टराईलाई त हिजो त्यो श्री 5को सरकारले विद्वान बनाउन स्कलरसिप दिएर विदेश पढ्न पठाएकै हो नि, तर उहाँले राष्ट्रघात गर्नुभयो होइन। विदेशीहरूसँग मिलेर तपाईँको चाहिँ आतङ्ककारी स्वरूपमा नेपाल फर्किनु भयो। कथित जनयुद्धको योजनाकार उहाँ पनि हो होइन। 17-18 हजार मान्छे मारेको देखाएको छ, हजारौँ मान्छे हताहत भएका छन्, लाखौँ मान्छे घाइते भएका छन्। त्यसको जिम्मेवारी, त्यसको चाहिँ पाप त उहाँले नै भोग्नुपर्छ। र अहिले पनि आएर तपाईँको चाहिँ त्यो पृथ्वीनारायण शाहलाई फोटो ढोकेको न्युज किन बनाउनु पर्यो उहाँले होइन? अहिले चाहिँ अझै पनि राज संस्था, अझै पनि राज संस्थाले उहाँले जानी दुश्मन सोच्नुहुन्छ।
के देखाउन खोज्नु भएको जस्तो लाग्छ?
अस्ति के बोलिरहनु भएको थियो, त्यसले बाबुराम भट्टराई भने कुनै अर्थ छैन। अब हेर्नुहोस्, पूर्व आतङ्ककारी हुन्, त्यस कारणले चाहिँ बाबुराम भट्टराईले के गर्छ भन्ने कुरा होइन। अब नयाँ पुस्ताले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आउन खोजेको छ, त्यसको लागि हामी सडकमा छौँ, जनताले साथ दिइरहेछन्।
रासोपाका स्वर्णिम वाग्लेले उहाँलाई चाहिँ तपाईँ हाम्रो अभिभावक हो, तपाईँ उम्मेदवारी फिर्ता लिनुहोस् भनेपछि उहाँले फिर्ता लिनुभयो भन्ने कुरा छ।
अब हेर्नु न,
के अब रासोपाको अभिभावक भएका हुन् त?
स्वर्णिम वाग्ले राजसभा ठुलो कुरो होइन, जनताको मत ठुलो कुरा हो, जनताको शक्ति ठुलो कुरा हो। जनता अहिले राष्ट्रिय झन्डा मुनि राज संस्था पुनर्स्थापना गर्न गोलबद्ध हुन चाहेका छन्। त्यसको लागि हामीले कार्यक्रम दिइरहेछौँ, कार्यक्रममा हामी जनतालाई आह्वान गरिरहेछौँ। यस्तो चुनावी मामलामा पनि हाम्रो कार्यक्रम बनिरहेछ, जनताले चाहेर हाम्रो शान्तिपूर्ण कार्यक्रम। त्यसैले राजाको स्वागतमा पटक पटक निस्केका जनता, त्यो जनता साँच्चै गणतन्त्र विद्रोही हुने हो भने के होला? त्यो मतलाई पनि मिडियाकर्मी साथीहरू समग्र देशले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ। त्यस कारणले राजालाई पुनर्स्थापित गरेर राजाको तेस्रो पटक गति आरोहण गराएर यो देशमा सर्वपक्षीय सरकार बनाएर अनि बल्ल चुनावमा गएर यो देशमा अमन चैन सुख शान्ति कायम राख्नुपर्छ। त्यसको लागि साई युवा शक्ति नेपाल राज संस्था पुनर्स्थापना गर्न अनवरत रूपमा सडकमा छ, देशव्यापी रूपमा छ, समग्र जनतालाई चाहिँ हामी आह्वान गरिरहेछौँ।
अब जस्तै 20 वर्ष तपाईँ राज संस्थाकै पक्षमा, राजाकै पक्षमा अटस मटस नभइकन सडक आन्दोलन त गर्नुभयो, तर जति हुनुपर्ने थियो त्यति प्रभाव हुन सकेन।
होइन, धेरै भएको छ, धेरै भएको छ।
आगामी दिनमा के गर्नुहुन्छ अब? कसरी चाहिँ यतिले मात्रै नपुग्ला जस्तो देखियो।
यो तपाईँले रिजल्ट आउनु मात्रै बाँकी हो। अब हामीलाई करोडौँ जनताको साथ समर्थन छ। राज संस्था पुनर्स्थापना नभएसम्म साई युवा शक्ति नेपालले सडक छोड्दैन। जुनसुकै परिस्थितिमा हामी जेल नेल सारा भइरहेको छु मैले, यो गणतान्त्रिक व्यवस्थाको राज्य विरुद्धको कसुरको मुद्दा पनि भइरहेको छु मैले। यो मुद्दा सुद्धा मलाई केही कुराको चाहिँ मतलब छैन। जनताको सुख शान्ति समृद्धिको लागि राज संस्था पुनर्स्थापना गरिहाल्नु पऱ्यो, राजा ल्याइहाल्नु पऱ्यो। पहिला राजा ल्याउँ अनि चुनाव गरौँ भन्नेमा हामी छौँ।
राज संस्था आउनेमा तपाईँ त्यसमा ढुक्क हुनुहुन्छ?
200% ढुक्क छु म। राज संस्था नेपाली जनताको साथ सहयोगमा हामी पुनर्स्थापित गर्छौँ। नेपाली जनताको चाहिँ अभिभावक, नेपालको मेरुदण्ड राज संस्था स्थापित गरेर यो देशलाई हिजोको जस्तै बलियो शक्तिशाली सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्र निर्माण गर्न हामी दत्तचित्त छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जनतालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अब अहिले चाहिँ राष्ट्रिय झन्डामा गोलबद्ध हौँ, राज संस्था पुनर्स्थापना गरौँ, पहिला देश बचाउँ, अनि तपाईँ आफ्नो पार्टीमा लाग्नु होला। पहिला राज संस्था ल्याउँ, देश बचाउँ, अनि प्रजातन्त्र कायम भइहाल्छ, अनि आफ्नो दलमा तपाईँ लाग्नु होला। पहिला राज संस्था ल्याउँ, सडकमा आउन म जनतालाई अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हाम्रो साथमा शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। उहाँ एक राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा योद्धा, अथोक योद्धा हो। आज पनि उहाँहरूको एउटा कार्यक्रम छ, भक्तपुरमा बृहत मोटरसाइकल र्यालीको आयोजना गर्नुभएको छ र आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। हाम्रा कुराकानी कस्तो लाग्यो, उहाँका विचार कस्तो लाग्यो, यदि तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्स मार्फत राख्नुहोला। यति भन्दै म प्रस्तुत गर्ने सेती बिदा हुन चाहन्छु। नमस्ते।